2075 कार्तिक 12 गते नेपाल र मलेसिया बीच श्रम समझदारीमा हस्ताक्षर भएको थियो। काठमाडौँमा हस्ताक्षर हुँदा नेपालका रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण बिष्ट र मलेसियाका मानव संसाधन मन्त्री एम कुलासेगरन बीच हस्ताक्षर भएको थियो। उक्त हस्ताक्षरपछि नेपाली कामदार वैदेशिक रोजगारमा मलेसिया जाँदा अब जम्मा 5800 रुपैयाँ मात्र खर्चिनु पर्ने भएको छ। उक्त द्विपक्षीय श्रम समझदारी बारेमा सम्पूर्ण जानकारी गराउनेछु र MOU भनेको के हो, यसको प्रयोग कहाँ कहाँ गरिन्छ, जुन लोकसेवामा लिखित वेमा लिखित प्रश्न सोध्ने बेलामा सोध्न सकिने प्रश्न हो MOU भनेको के हो, किनभने लिखितमा पनि समसामयिक जानकारी सोध्ने गरिन्छ। उक्त समसामयिक जानकारी अन्तर्गत हालै मलेसिया र नेपाल बीच भएको श्रम समझदारीसँगको सम्बन्धित प्रश्न सोध्न सक्छ, जसबाट लोकसेवामा सोध्न सकिने वस्तुगत विषयगत सम्पूर्ण प्रश्नहरूको चर्चा गर्नेछु यस भिडियोमा। त्यही भएर भिडियोलाई अन्तसम्म हेर्न नभुल्नुहोला। र तपाईँ यदि मलेसियाको श्रम सम्झौता बारे के के सोध्न सक्छ भनेर सोच्दै हुनुहुन्छ भने सबभन्दा पहिला कहिले हस्ताक्षर भएको हो भनेर सोध्छ भनेपछि कार्तिक 12 गते। कार्तिक 12 गते चाहिँ के भएको त हस्ताक्षर भएको हो नेपाल र मलेसिया बीच श्रम सम्झौतामा। कार्तिक 12 एउटा डेट भयो। त्यसपछि अब यसको बारेमा के के कुरा हुन्छ सबै जानकारी गराउनेछु। तपाईँले मलाई अन्य जानकारीको लागि मनोहर झा 4बाट फेसबुकमा फलो गर्न सक्नुहुनेछ। सबभन्दा पहिला कुरा गरौँ नेपाल सरकार र मलेसिया सरकार बीच नेपाली श्रमिक शून्य लागतमा मलेसिया पठाउने सम्झौताको बारेमा। तपाईँले विभिन्न न्युजहरू सुनिराख्नु भएको छ आज 3-4 वर्ष अगाडिदेखि नै कि निशुल्क रूपमा कामदार पठाउने, जसमा अग्रपन्थीमा रहेको छ कतार। कतारमा निशुल्क रूपमा पठाइए तापनि विभिन्न समस्याहरू देखा परेका छन्। सबैलाई अवगत होला समस्याहरू के के छन् भनेर। सन् 2002 देखि नेपाली श्रमिक लैजान थालेको थियो मलेसिया, तर सन् 2002 देखि नै मलेसिया सरकारले लैजान लागेको कामदार भए तापनि नेपालबाट हालै प्रथम पटक चाहिँ श्रम सम्बन्धी समझदारी भएको छ नेपाल र मलेसिया बीचमा। समझदारी अनुसार नेपाल सरकार र मलेसिया सरकारबीच रोजगारीका लागि मलेसिया जाने नेपाली श्रमिकलाई खर्च बापत चाहिँ 5800 रुपियाँ जति मात्र लाग्ने र उक्त समझदारीमा अर्को 15 दिन चाहिँ क्रिया बिदा दिने कुरा पनि भएको छ, जस अन्तर्गत चाहिँ बुवा आमा श्रीमान श्रीमती छोरा छोरी कसैको पनि मृत्यु भयो भने 15 दिनसम्मको लागि बिदा दिने भएको छ मलेसिया सरकारले, जुनसुकैमा काम गर्दा पनि, तर वैधानिक रूपमा मलेसिया गएको हुनुपर्दछ उक्त कामदार। रोजगारीका लागि मलेसिया जान चाहने नेपाली श्रमिकको भिसा प्रक्रियाको सम्पूर्ण लागत खर्च मलेसिया रोजगारदाता कम्पनीले बेहोर्नु पर्ने उक्त सम्झौतामा उल्लेख गरिएको छ। नेपालको तर्फबाट रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण बिष्ट र मलेसियाका मानव संसाधन मन्त्री एम कुलेसागरन को सम्झौता भएको थियो भने सम्झिनुहोस्, को आएको थियो त मानव संसाधन मन्त्री एम कुलेसागरन सोध्न सकिन्छ। त्यस्तै हालै हाम्रो सामाजिक सुरक्षा तथा मन्त्री को हुन्? गोकर्ण बिष्ट। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री तीनवटा हुन्छ। MOU मस्यौदामा दुई देशबीच सहमति पहिले नै भइसकेको थियो र सोही अनुसार नेपाली श्रमिकको भिसा प्रक्रियामा लाग्ने खर्च मलेसियाका रोजगारदाताले बेहोर्ने सहमति अनुसार सम्झौता भएको हो। विगत 4 महिनादेखि बन्द थियो। विगत 4 महिना जेठ 2 गतेदेखि मलेसियाका लागि श्रम स्वीकृति रोकेपछि नेपाल र मलेसिया बीच श्रम समझदारी भएको हो हिजो।
स्वास्थ्य परीक्षण, भिसा शुल्क, सुरक्षा जाँच लगायतमा नेपालमा नेपाली श्रमिकमाथि नेपाल सरकारले रोक लगाएको थियो। कहिलेदेखि त? ज्येष्ठ 2 गतेदेखि। हालै अब कार्तिक 12 गतेबाट यो सुरुवात भएको छ, जस अन्तर्गत सरकारलाई बुझाउने श्रमिक कल्याणकारी कोषको 1000 र बिमाको 4825 रुपियाँ बाहेक कामदारले कुनै पनि खर्च गर्नु पर्दैन। जस अन्तर्गत कति हुन जान्छ? 1000 चाहिँ कल्याणकारी कोष हुन्छ, सरकारलाई बुझाउनु पर्ने 1000 र 4800 4825 रुपियाँ चाहिँ के गर्नुपर्छ त? रोजगारदाता बाहेकले अरू बेहोर्ने, यो बाहेक चाहिँ अरू बेहोर्ने रोजगारदाताले हो, जुन कम्पनीले बोलाइरहेको छ कामदारलाई। त्यस्तै हामी यसअघि चाहिँ श्रम मन्त्रालयका सचिव महेश दाहालकाले भन्नुभएको थियो कि नेपाल सरकारले मलेसियाको जस्तै श्रम सम्बन्धी समझदारी संयुक्त अरब इमिरेट्ससँग गरेको थियो भनेर। त्यस्तै दक्षिण कोरिया, इजरायलसँग पनि लगभग यस्तै खालको एमओयु पहिलेदेखि भइसकेको छ, समझदारी पहिले भइसकेको छ। त्यस्तै कतार र जोर्डनसँग भने श्रम सम्झौता भएको छ, जस अन्तर्गत अहिले हामी चाहिँ नेपालबाट चाहिँ साउदी अरब, ओमान, मरिसियस लगायत विभिन्न देशहरूसँग चाहिँ श्रम सम्झौताको तयारीमा रहेका छौँ। नेपालबाट चाहिँ कामदार पठाउन, रोजगारीका लागि कामदार पठाउनका लागि। अब कुरा गरौँ एमओयु भनेको के हो। एमओयु को फुल फर्म सोध्न सक्छ। एउटा अर्को प्रश्न यो बन्न जान्छ। पहिलो प्रश्न के बन्न गयो? कहिले भयो श्रम सम्झौता? 2075 कार्तिक 12 गते। दोस्रो एमओयु भएको हो। अनि अर्को कुरा 2002 देखि नै मलेसिया लैजान थालेको थियो नेपाल, तर 75मा आएर भयो। कहिलेदेखि रोकिएको थियो? 2075 जेठ 2 गतेदेखि। अब अर्को एमओयु को फुल फर्म सोद्धा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भनिन्छ। मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ अन्तर्राष्ट्रिय सम्बन्धमा कुरा हो यो, अन्तर्राष्ट्रिय सम्बन्धको। एमओयु बहुसंख्यक अन्तर्राष्ट्रिय सम्बन्धहरूमा लोकप्रिय रहेको छ, किनभने यसको पुष्टिको लागि कम समय लाग्छ र गोपनीयता राख्न सकिन्छ। एमओयु गर्दा चाहिँ केही झन्झट छैन, कुनै कागजी प्रक्रियामा समय लम्बिने कागजी प्रक्रियाहरू चाहिँ हुँदैन र यसमा चाहिँ गोपनीयता पनि हुन्छ। हस्ताक्षर गरिन्छ, हस्ताक्षरको बारेमा भनिन्छ र केही त्यसबाट भएका केही कुराहरूलाई सूचना प्रदान गरिन्छ, सम्पूर्ण सूचना चाहिँ प्रदान गर्नु पर्दैन, त्यही भएर गोपनीयता पनि राखिन्छ यसमा। एमओयु भनेको दुई वा दुईभन्दा बढी पक्षहरूबीच एक औपचारिक सम्झौता हो। जस्तै मलेसिया र नेपाल बीच भएको छ, त्यसरी मलेसिया रोजगारदाताको रूपमा मात्र यहाँबाट कामदार लाने भएको छ, तर रोजगार गर्नका लागि मलेसियाको जनता यहाँ आउन पाउने सम्झौता चाहिँ उक्त सम्झौतामा हुँदैन। त्यो पनि गर्न सकिन्छ र साथै एकैचोटिमा सबै देश मिलेर पनि गर्न मिल्छ। कम्पनीहरू र संस्थाहरूले औपचारिक साझेदारी स्थापित गर्न एमओयु को प्रयोग गर्ने गर्दछन्। एमओयु कानुनी रूपमा बाध्यकारी होइन, तर अन्य सम्झौताहरूभन्दा बढी गम्भीर तर आपसी सम्मान भएको सम्झौता हो। एक अर्का बीचको सम्बन्ध कायम गरी भएको सम्झौता मानिन्छ। कसैलाई प्रेसराइज दबाबमा गरी उक्त सम्झौता कहिले पनि गरिँदैन। एमओयु भनेको दुई देशको अथवा दुई पक्ष बीचको चाहिँ समझदारीमा, हेरविचारमा र पूर्ण रूपले जब पूर्ण रूपले दुईजना स्वीकृत गर्छन् अनि बल्ल एमओयु हुने गर्दछ। मलेसियामा हाल वैधानिक रूपमा 3,58,211 नेपालीहरू कार्यरत रहेको डाटा पनि हिजैको न्युजमा आएको थियो। र एमओयु सम्बन्धी हेर्नुभयो भने कानुनी अनुबन्धको पहिलो चरण मानिन्छ एमओयुलाई, सुरुवातको पहिलो चरण हो यो र कानुनी सन्धिहरू परिमार्जन गर्न एमओयु को प्रयोग गरिन्छ। त्यस्तै तपाईले हामीलाई फलो गर्न सक्नुहुनेछ स्मार्ट जीके 4 युबाट ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा चाहिँ पिडिएफ पाउनुहुन्छ। उक्त भिडियोको पनि पिडिएफ म टेलिग्राममा राखिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले के गर्नुपर्छ त, हाम्रो च्यानल छ टेलिग्राममा, च्यानलको सर्च गर्नुहोला, च्यानल बक्समा गएर स्मार्ट GK 4U बाट। त्यस्तै तपाईँले मलाई पनि लाइक गर्न सक्नुहुनेछ। मेरो फेसबुक च्यानल रहेको छ, फेसबुक पेज रहेको छ, मेरो पर्सनल फेसबुक पेज मनोहर झा 4U बाट, मनोहर झा 4 मात्रै छ, 4U होइन। पुरानो पेज लाइक गर्नु भइसकेको थियो भने सोच्दै हुनुहुन्छ भने उक्त पेज मैले हराउन गएको छु, त्यही भएर यो नयाँ पेज चाहिँ खोलेको छु मनोहर झा 4, जसलाई लाइक गरेर विभिन्न प्रश्नहरू तपाईँले मलाई सोध्न सक्नुहुनेछ। एमओयु सम्झौताको फाइदाहरू हेर्नुभयो भने मलेसिया जाने कामदारले कुनै शुल्क तिर्नु पर्दैन। पहिलो फाइदा, शुल्क त छ 1000 रुपियाँ चाहिँ कल्याणकारी कोषको लागि र 4825 रुपियाँ भने अरू खर्च, बिमाको खर्च चाहिँ लाग्ने हुन्छ। तर यसमा चाहिँ अरू खर्च नलाग्ने भएको कारणले गर्दाखेरि चाहिँ यो कामदारको लागि चाहिँ एउटा फाइदाजनक कुरा हो। र मलेसिया जानका लागि मेडिकल र इमिग्रेसन सेक्युरिटी क्लियरेन्समा उत्तीर्ण भएको खर्च सबै मलेसियाको रोजगारदाता कम्पनीले बिहोर्ने। हेर्नुहोस् है, यहाँ क्लियर हुनुहोस् पहिला। मलेसिया जानका लागि चाहिँ जुन मेडिकल र इमिग्रेसन सेक्युरिटी क्लियरेन्स गर्नुपर्छ त्यो उत्तीर्ण गरिसकेको कामदारको पैसा भने मात्र मलेसिया सरकारले सबै थोक तिर्दिने। तर उक्त सेक्युरिटी क्लियरेन्समा यदि कामदार अनुत्तीर्ण भयो भने, फेल भयो भने, श्रमिकले फेल भएपछि मलेसिया जान नपाउने भएकोले प्रक्रियामा लाग्ने सम्पूर्ण खर्च स्वयं श्रमिकले नै बेहोर्नु पर्ने सम्झौता भएको छ। सम्झौतासँगै नेपाली श्रमिकको स्वास्थ्य परीक्षणमा यसअघि 39वटा मात्र स्वास्थ्य संस्थाहरू रहेका थिए, जसको सिन्डिकेट अनुसार चलाइएको र अब समाप्त भएको छ। र सम्झौतापछि चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त पूर्वाधार पुरा भएको र सरकारले तोकेको स्वास्थ्य संस्थामा मलेसिया जाने श्रमिकको स्वास्थ्य परीक्षण पनि हुने भएको छ र जसले गर्दा श्रमिकहरूलाई चाहिँ राम्रो, सजिलो र व्यवस्थित रूपमा आफ्नो सर्भिस पाउनेछन्। यसरी नै देश विकासमा लागिरहेको छ र देशको विकास अन्तर्गतको यो पहिलो खुर्किलो भन्न सक्नुहुनेछ। 2075मा श्रम मन्त्रालयले नेपाली श्रमिकमाथि कहिले बन्द गरेको थियो त? 2075 जेठ 3 गतेदेखि चाहिँ मलेसिया जान रोक लगाएको थियो। मलेसिया स्थित नेपाली दूतावास अनुसार मलेसियाले नेपालसहित विभिन्न 14 देशबाट श्रमिक भित्र्याउने गरेको छ र मलेसियाले भने एमओयु नेपालसँग पहिलो पटक गरेको छ। हामीले अरूसँग गरे तापनि नेपालले भने मलेसियाले भने एमओयु प्रथम पटक नेपालसँग गरेको छ। अब यस अन्तर्गतका प्रश्नहरू तपाईँले फेरि एकचोटि म भन्छु के के सम्झिनु पर्यो। कार्तिक 12 गते 2075मा श्रम सम्झौता भएको हो। श्रम सम्झौतामा नेपालको तर्फबाट गोकर्ण विष्ट, श्रम मन्त्री गोकर्ण विष्ट र मलेसियाका मानव संसाधन मन्त्री एम कुलासेगरान रहेका थिए। एम कुलासेगरान रहेका थिए, त्यो सम्झिनु पर्यो। त्यसपछि कहिलेदेखि बन्द गरिएको थियो त? ज्येष्ठ 2 गतेदेखि बन्द गरिएको थियो। 2075 जेठ 2 गतेदेखि कामदार लान बन्द गरिएको थियो। त्यस्तै कामदारले 58,025 रुपियाँ तिर्नुमा 5825 रुपियाँ मात्र तिर्नुपर्ने भएको छ। अब बाद बाँकी खर्च जति लागत लाग्छ त्यो चाहिँ कसले तिर्ने त? कामदार रोजगारदाताले तिर्ने कुरा छ। त्यसपछि अर्को कुरा के सम्झिनु पर्यो, सेक्युरिटी क्लियरेन्स, मेडिकल, इमिग्रेसन र सेक्युरिटी क्लियरेन्सको जब रोजगारदाताले कति बेला तिर्ने, जति बेला मेडिकल, इमिग्रेसन र सेक्युरिटी क्लियरेन्स पार गरेको कामदारलाई मात्र, अनि अनुत्तीर्ण भएको जसले पास गर्न सकेन उनीहरूले आफै बेहोर्नुपर्छ उक्त लागेको खर्चहरू। त्यस्तै के अर्को सम्झिने, 3,58,211 जना नेपाली हाल वैधानिक रूपमा कार्यरत छन् नेपालमा, सरी मलेसियामा नेपालका कामदार। त्यस्तै नेपाल जस्तै 14वटा देशलाई भित्र्याउने रहेको छ मलेसियाले, 14वटा देश चाहिँ भित्र्याउँछ कामदारको रूपमा। तर पहिलो पटक एमओयु कोसँग गरेको छ? नेपालसँग पहिलो पटक एमओयु गर्ने मलेसिया पनि पहिलो पटक हो। हस् त, यसका साथै अरू भिडियोहरू लिएर आउने गरेका हुन्छौँ हामी, हेर्नुहोला। डेली करेन्ट अफेयरहरू हेर्न नभुल्नुहोला। र अन्य कुनै जानकारी चाहिएको छ, तपाईँ कामदारै हुनुहुन्छ भने पनि जानकारी चाहिएको छ भने मसँग सोध्न सक्नुहुनेछ के कस्तो प्रक्रिया सम्बन्धी। त्यसको लागि तपाईँले मलाई लाइक गर्नुपर्ने हुन्छ। मनोहर झा 4बाट यो मेरो पेज हो, यो मेरो आइडी होइन। त्यस्तै च्यानललाई सब्सक्राइब गरी भिडियो लाइक गरेर हेर्नुहोला। धन्यवाद।